अदालतमा पार्टीका कार्यकर्ता भर्ती गरियो। जबसम्म पार्टीका कार्यकर्ता अदालतमा भर्ती हुन्छन्, जनतालाई अब न्यायप्रति विश्वास छैन।
आज न्यायालयसँग आशा गर्ने अवस्था हामीसँग टुटिएको अवस्था छ। तमाम नेपाली जनताहरू निराशाको भुमरीमा अल्झिरहेको परिस्थिति छ। मुलुक ठिक ढङ्गले दिशा निर्देशित भइरहेको छैन। मुलुक अत्यन्तै कमजोर र अत्यन्तै भयावह परिस्थितिबाट गुज्रिरहेको छ।
न्यायालयमा तमासा भइरहेको छ। 2046 सालपछि तथाकथित लोकतन्त्र भनियो, त्यो लोकतन्त्रमा यस्तो न्याय परिषद खडा गरियो जसले आफ्ना दलका कार्यकर्ताहरू न्यायालयमा भर्ना गरे।
संविधान सभाले संविधान ल्याइरहँदा, यो मुलुकमा गणतन्त्र आइरहँदा राजा र दलबीच भएको 5 बुँदे सम्झौता आज उल्लङ्घन गरेर 85 सिट एमाले सर ल्याएको थियो, त्यसमा माओवादी भर्ती गरेर आज राष्ट्रलाई संसदबाट रातको 12 बजे पाखा लाउनु पर्ने जरुरी थिएन।
देशमा कानुन नभएर, अनुशासन नभएर, नैतिकता नभएर जुन घरमा अभिभावक हुँदैन त्यो घर लथालिङ्ग भताभुङ्ग भएको हुन्छ भन्ने प्रमाण यहाँहरूले देखिसक्नु भएको छ।
35देखि 40 जना मान्छेहरू बारमा कालोपट्टि लगाएर वकिल बनाउँदाहरू वरिष्ठको उपाधि लिएर बसेकाहरू कालोपट्टि लगाएर विरोधमा आउनुभएको छ भने सेतोपट्टि लगाएर हामीहरू जस्ता पनि उभिएका छौँ।
होइन भने यसरी न्यायालयलाई बन्दी बनाउन पाइँदैन। के कारणले राष्ट्रलाई आज बन्दी बनाइएको छ? नेपाली राष्ट्र आज बन्दीको शिकार बनिरहेको छ भने के कारणले यसरी बन्दी बनेको छ? न्यायालयले के काम गर्यो के गरेन भन्ने कुरा आज उहाँहरूले आएर हामीले प्रश्न भन्नुपर्नेछ।
आज यो सडकमा अदालतको विषयमा बहस गर्न पर्ने जो परिस्थिति निर्माण भएको छ, यसले नेपालको अदालतमा रहेका प्रधान न्यायाधीश, न्यायाधीश र यो मुलुकका सम्पूर्ण अधिवक्ताहरूको बेइज्जती भएको मेरो निष्कर्ष छ।
आफ्ना भिजिलान्ते न्यायाधीश र भिजिलान्ते बारका वकिलहरूलाई चाहिँ त्यहाँ प्रयोग गरे।
बारका अध्यक्ष, उपाध्यक्ष, सदस्यता भएर यिनीहरूले आज सर्वोच्च अदालत जस्तो न्यायालयमा संविधानको बरखिलाफ, वर्तमान संविधानको विरुद्धमा यिनीहरू नै लागेका छन्।
अहिले नेपालको संविधान यही हो। यो संविधान जबदेखि सुरुवात भयो तबदेखि हामीले के छ भन्दाखेरि यो संविधान सुरुवात भएदेखि नै हामीले के भन्दाखेरि कहिले नाकाबन्दीको एउटा परिणाम भोग्नु परेको छ, कहिले संसदभित्रको हानाहानको परिणाम देखिराख्नु भएको छ, कहिले दुईटै प्रात हामी सरकार भन्ने पनि ढलेको देखिराख्नु भएको छ।
But they don't know what is the meaning of the nations, what is the meaning of the political party भन्ने कुरा पनि बुझ्नुपर्छ।
समाजको आवाज डट कम।
अब नेपालमा भ्रष्टाचारको छानबिन गरिएन भने यो देश भ्रष्टाचारले खान्छ। एकछिनलाई मानौ चोलेन्द्र शमशेर भ्रष्टाचारी रहेछन्, राजीनामा दिएर भ्रष्टाचारी हुन् भने तपाईँ किन बचाउन खोज्नुहुँदैछ? संसदमा महाभियोग लगाउनुहोस्, छानबिन गरौँ, आयोग बनाउनुहोस्। अहिले बार एसोसिएसनका मान्छे र सर्वोच्च अदालतका न्यायाधीश यदि चोलेन्द्र शमशेर भ्रष्टाचारी हुन्, उनले सत्ताको भाग खोजेका हुन् भने बचाउँदै हुनुहुन्छ तपाईँहरू। अपराध गर्नेलाई कसैले बचाउनु हुँदैन। चोलेन्द्र हामी अदालतमा बहस गर्छौँ, सुनवाईको मौका दिएन यसले, यसलाई सुनवाईको मौका चाहियो भन्छौँ। चोलेन्द्र शमशेरले सुनवाईको मौका नपाउने, चोलेन्द्र शमशेरलाई नियुक्ति गर्ने शेरबहादुर के भन्छन् भने मैले चोलेन्द्र शमशेरको भनाइ बमोजिम यी हमालजीलाई मन्त्री बनाएको होइन, यी मेरा कार्यकर्ता हुन्। प्रचण्ड भन्छन् चोलेन्द्र शमशेरले यी मान्छेलाई न्यायाधीश बनाएका होइन, यी त काङ्ग्रेसका मान्छे हुन्, शेरबहादुरले बनाएका। अब चोलेन्द्रका कार्यकर्ता के उसका के अरे शेरबहादुरका कार्यकर्ता र प्रचण्डका कार्यकर्ताले किन अदालत बन्द गर्छन्? अदालतमा पार्टीका कार्यकर्ता भर्ती गरियो। जबसम्म पार्टीका कार्यकर्ता अदालतमा भर्ती हुन्छन्, जनतालाई अब न्यायप्रति विश्वास छैन। अब यो संरचना सिद्धिनुपर्छ।
अब हामीहरूले भनेका छौँ प्रष्टसँग, नेपालमा नागरिक सरकार, अब यो 12 बुँदे सरकार असफल भयो। त्यसपछि हामीहरूले प्रश्न भनेका छौँ नागरिक आयोग, नागरिक आयोगले चोलेन्द्र शमशेरको पनि छानबिन गर्छ, तर संविधानमा लेखेको छ न्यायाधीश भ्रष्टाचारी भयो, कार्यक्षमताको अभाव भयो, खराब आचरण गरो भने 2/3 मतबाट न्यायाधीशलाई अवकाश दिनुपर्छ। संविधान बनाउने 12 वर्ष देशलाई बन्धक बनाएर 17,000 मारेर त्यो संविधानको प्रावधान किन लागू नहुने? जनताको फैसला गर्छु भनेर शपथ खाएर अदालतमा आउने न्यायाधीश जनताको मुद्दा फैसला किन गर्दैनन्? अब जनताले प्रश्न उठाउनु पर्यो। त्यसैले मेरो अनुरोध गराई, हामीहरूले कोदो रोप्यौँ, कोदो अहिले अपेक्षा के गरौँ? बासमती धान। संसारमा कहीँ पनि कोदो रोपेर बासमती धान फल्दैन। अब एउटै विकल्प छ, कोदो उखेल्नुहोस्, त्यसलाई जोतौँ अनि बासमती धानको बिउ लाउँ अनि बासमती धान फल्छ। त्यसैले हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब परिवर्तनको सङ्घारमा गयो, अब जनता उठ्नु होला। राजीनामा दिएर समस्या समाधान हुँदैन, समस्याको जरोमा जाउँ, हरेकको छानबिन गरौँ। होइन भने हामीहरूले त बारम्बार भनेका छौँ, 63 साल पछाडिका मुद्दामा हरेक न्यायाधीशले घुस खाएर फैसला गरेका छन्। एकचोटि मुद्दा दोहोऱ्याउनुपर्छ, नभए मान्छेको ज्यान गएको छ, मलाई थाहा छ, मान्छेको सर्वस्व भएको छ, त्यो पनि मलाई थाहा छ। तर यो प्रणालीमा भ्रष्टाचार छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ थाहा छैन। त्यसैले यो संविधान फेरौँ, पार्टी फेरौँ, नेता फेरौँ, अब नयाँ संरचना नबनाइकन देशले विकास पाउँदैन। चोलेन्द्र शमशेर राणाले संवैधानिक प्रावधान बाहेक राजीनामा दिन पाउनुहुन्न। अहिले न्यायाधीशलाई जसले मुद्दा हेरेका छैनन् उहाँ पनि स्वतन्त्र हुनुहुन्छ, तर जागिर छोडेर आउनुहोस्, सडकमा आउनुहोस्, तपाईँहरूका भनाइ पनि सुनिन्छन्। होइन भने जनताको ट्याक्सको पैसा खाएर जनताको काम नगर्न पाइँदैन। नेता हुन पाइन्छ जसले पनि। हामीहरूले न्यायाधीश हुन गयौँ न, हामी सडकमा भाषण गर्दैछौँ। तपाईँहरूलाई पनि त्यो इच्छा छ भने आउनु सडकमा। त्यसैले मेरो अनुरोध गराई, अब जनताले परिवर्तनको सङ्घारमा आउनुहोस्, एक बार आउनुहोस्, फुटेर हुँदैन। त्यसैले मेरो अनुरोध गराई, अब जनता उठ्नुपर्छ। जनता उठेन भने यो देश रहँदैन भन्दै म बिदा हुन्छु। धन्यवाद।
यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका उपाध्यक्ष दिनेश कँडेलज्यूलाई पनि म आफ्नो भनाइ छोटो रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको तर्फबाट दण्डवत प्रणामको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हाम्रा साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ कि मुलुक आज अत्यन्तै गम्भीर सङ्कटबाट गुज्रिरहेको अवस्थालाई नेपाली जनताले निरीह भएर सहिदिनु पर्ने अवस्था आएको छ। हामी अनुरोध गर्न चाहन्छौँ, आज न्यायालयसँग आशा गर्ने अवस्था हामीसँग टुटिएको अवस्था छ। तमाम नेपाली जनताहरू निराशाको भुमरीमा अल्झिरहेको परिस्थिति छ। मुलुक ठिक ढङ्गले दिशा निर्देशित भइरहेको छैन। मुलुक अत्यन्तै कमजोर र अत्यन्तै भयावह परिस्थितिबाट गुज्रिरहेको छ। महँगीले डाँडो नागिरहेको छ। महँगी आज चरम उत्कर्षमा पुगेको छ। महँगीको विषयमा यो सरकारलाई कुनै चिन्ता छैन। आज देशको दण्डहीनता चरम उत्कर्षमा पुगेको छ। आज दिनदहाडै घटना परिघटनाहरू घटिरहेको हुँदा हामीले देख्यौँ, एउटा न्यायालयभित्र न्यायमूर्तिहरूले दिनुपर्ने सेवा सुविधा कता कता, तर त्यहीँभित्र हानाहान मारामार यस्तो अवस्थाबाट मुलुक गुज्रिरहेको छ। हामी नेमापत्ति गर्न चाहन्छौँ, त्यो न्यायालय दलालहरूको भर्ती केन्द्र हो। म क्वेसन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु यो सरकार र सरकारको मातहतमा रहेको न्यायालयलाई म प्रश्न गर्न चाहन्छु साथीहरू, के त्यो यदि भर्ती केन्द्र हो भने भनिदिनु पर्यो। नेपाली जनताले दलालहरूको हिसाब किताब राखिरहेको अवस्थामा हामी अनुरोध गर्न चाहन्छौँ, मुलुक आन्दोलित हुन जरुरी छ। आज हामीलाई धर्मनिरपेक्षता, गणतन्त्र, संहिता जस्तो विषहरू सेवन गराएर मुलुकलाई ध्वस्त रूपमा विखण्डन गर्नेहरू फेरि नयाँ ढङ्गबाट आज जनगणनाको नाममा नेपाली जनतालाई फेरि एकपटक पुनः विखण्डित गर्ने षड्यन्त्रको पर्दाफास भएको छ। खबरदार, हामी यहीँबाट होसियार गर्न चाहन्छौँ, नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ कि तपाईँ अहिले जुन धर्म र संस्कृति परम्परामा हुनुहुन्छ, आफ्नो परम्परा, आफ्नो संस्कृति, आफू भएको धर्मलाई तपाईँले यो जनगणनामा आफ्नो पर्सेन्टेजलाई कम नहुने गरेर सबै नेपाली जनतालाई त्यो कोलममा आफ्नो सनातन धर्मको नाम भर्न अनुरोध गर्दछु। र हामी हाम्रो आन्दोलन हामीले तय गरिसकेका छौँ साथीहरू, अब निराश हुनुपर्ने छैन। मात्रै देशभरिका नेपाली जनताहरू एकचोटि उभिन जरुरी छ, एकचोटि साहस गर्न जरुरी छ, एकचोटि हिम्मत गर्न जरुरी छ। यो साहसिक लडाइँमा म सम्पूर्ण देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आग्रह गर्दै आज विशेष गरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको केन्द्रीय महिला विभागले जुन शक्ति प्रदर्शन गरेको छ, के यो मुलुक अब जति बेला सङ्कटग्रस्त हुन्छ त्यति बेला हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू हातमा खुर्पी बोकेर युद्धको मैदानमा आएर आफ्नो भूमिको रक्षा गर्नुपर्ने अवस्था आएको छ। म त्यसैले पनि हाम्रो महिला विभागलाई विशेष धन्यवाद दिँदै आगामी कार्यक्रम अगाडि जाने कुरा अघि हाम्रो महामन्त्रीजीले राखिसक्नु भएको छ। हाम्रो निर्धारित कार्यक्रमहरू विशेष गरी 26 गते हामीले प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाउँदै हाम्रा आन्दोलनका कार्यक्रमहरू शङ्खघोष गर्नेछौँ।
र फेरि पनि मन्तव्यकै क्रममा यसै मोर्चाका राष्ट्रिय संयोजक श्री शेखरजङ रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु, आफ्नो भनाइ छोटो रूपमा राखिदिनु होला।
न्यायालयमा तमासा भइरहेको छ। 2046 सालपछि तथाकथित लोकतन्त्र भनियो, त्यो लोकतन्त्रमा यस्तो न्याय परिषद खडा गरियो जसले आफ्ना दलका कार्यकर्ताहरू न्यायालयमा भर्ना गरे र ती न्यायाधीशहरूले तपाईँको अहिले चाहिँ तमासा देखाइरहेका छन्। तिनीहरूले सधैँ भाटको कानुन लागू गरे, सधैँ तपाईँको चाहिँ कानुनलाई किन्ने प्रयास गरे र सधैँ तपाईँको चाहिँ यो देशमा अत्याचार बढ्दै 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 गएपछि अहिले जसरी स्याल रम फेरेको स्यालले एउटा स्याल कराएपछि हुइया गर्छ नि, हो प्रधान न्यायाधीश कराउनु भयो, सारा स्यालहरू अहिले हुइया गरेको अवस्था छ। र बारमा तपाईँको रक्त पिपासु ग्वासा जस्ता शम्भु थापा, हरिहर दाहाल, तपाईँको चन्द्रेश्वर श्रेष्ठ, तपाईँको रमण श्रेष्ठ, यी कुख्यात 63 पछि यो देशको कानुन व्यवस्थालाई तपाईँको चाहिँ बङ्ग्याएर जनताको शोषण गर्ने, अन्याय गर्ने यी बारका यी चाहिँ तपाईँका चाहिँ यी तपाईँको भिजिलान्तीहरूलाई तुरन्त कारवाही गर्नुपर्ने आजको आवश्यकता छ। त्यस्तै प्रकारले साथी हो, एउटा उखान छ नेपालमा, न्याय नपाए गोर्खा जानु हो। यो देशमा अत्याचार बढ्यो, त्यसकारण गोर्खाबाट नेपाल बनाउने राजा राजतन्त्र यो देशको आवश्यकता छ। यो देशमा राजतन्त्र भएन भने देश तपाईँको हालत के हुँदो रहेछ भन्ने कुरा तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। त्यसकारण हाम्रो बटम लाइन हो राजा सहितको प्रजातन्त्र। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू राजा सहितको प्रजातन्त्रको बटम लाइनमा एकबद्ध भएर यो देशलाई फेरि हामीले चाहिँ एउटा पुर्खाले बनाएको मुलुकलाई फेरि समृद्ध र सभ्य बनाउन तपाईँ हामी अगाडि आउन जरुरी छ। र अहिले तपाईँको चाहिँ उसले यो देश दुनियाँकै सबभन्दा भ्रष्ट तपाईँको उसले के अरे हाम्रो चाहिँ
भ्रष्ट भनेको अवस्था छ र तपाईँको अहिले यो देशमा सबभन्दा बढी बेरोजगार भएको अवस्था छ, स्वास्थ्य शिक्षाहरू माफियाको हातमा गएको अवस्था छ र देशको तपाईँको चाहिँ आम्दानी भन्दा खर्च बढी भएको छ र देश हरेक ठाउँमा देश लुटिएको अवस्था छ र यो अवस्थाले मुलुक झन्झन दयनीय भएर गइरहेको छ र नेपालीहरू दुनियाँकै कङ्गाल, कमजोर, तपाईँको चाहिँ असहाय भएको अवस्था छ र यो सबैको कारण हो तपाईँ हामीलाई हाम्रा नेता बनाउँदाहरू लोकतन्त्रको गुलियो सपना बाँडेर आज तपाईँ हामीलाई शोषण गरेको अवस्था छ। वास्तविक उनीहरूले लोकतन्त्र ल्याएनन्, लुटतन्त्र ल्याए र यो लोकतन्त्रको विरुद्ध अब साँच्चीकै सार्थक लोकतन्त्र, सार्थक प्रजातन्त्र, समुन्नत प्रजातन्त्र बन्नुहोस्। त्यसको लागि राजा बिना यो देशमा प्रजातन्त्र हुँदैन रहेछ। प्रजातन्त्रको लागि राजा पनि आवश्यक हुने रहेछ हुनाले हामीले राजासहितको प्रजातन्त्रको बटमलाई लिएर आन्दोलन सुरु गरेका छौँ। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई सहयोग गर्नको लागि हामी आह्वान गर्दछौँ र यो कार्यक्रम हाम्रो महिला दिदीबहिनीहरूले गर्नुभएको हुनाले उहाँहरूलाई धन्यवाद छ। आधा आकाश, महिला भनेको आधा आकाश, महिला बिना तपाईँको यो आन्दोलन पूर्ण नहुने, पूर्ण हुँदैन र महिला साथीहरूले जसरी उत्साहित भएर आउनुभएको छ, सम्पूर्ण दिदीबहिनीहरूले राष्ट्रिय समस्याको लागि एक ठाउँमा आएर साथ दिएर एकबद्ध भएर सबले आइदिन लागि आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तारानाथ लुइटेलज्यूलाई यहाँ निमन्त्रणा गर्दछु।
महानुभाव दाजुभाइ तथा दिदी बहिनीहरूलाई भन्न चाहन्छु, मुलुकमा 14 वर्षको गणतन्त्र आएको, संविधान सभाले संविधान ल्याइरहँदा, यो मुलुकमा गणतन्त्र आइरहँदा राजा र दलबीच भएको 5 बुँदे सम्झौता आज उल्लङ्घन गरेर 85 सिट एमाले सर ल्याएको थियो, त्यसमा माओवादी भर्ती गरेर आज राष्ट्रलाई संसदबाट रातको 12 बजे पाखा लाउनु पर्ने जरुरी थिएन। आज हो गणतन्त्रले नेपाली जनताका सरोकारका मुद्दाहरूलाई बोलेर अगाडि लगेको भए, नेपाली जनताले घाँस बाँस कपासको व्यवस्था भइदिएको भए, आज यो गणतन्त्रले नेपाली जनतालाई निशुल्क औषधि, निशुल्क शिक्षा, निशुल्क यातायात दिएको भए साँच्चै नेपाली जनता सडकमा आउने थिएनन्। आज 14 वर्ष भयो, 14 वर्षमा 100 खरब नेपाली जनताको ट्याक्स तिरेको ट्याक्स आज सिद्धिएर आज यो मुलुकलाई आज फिजीकरण र सिक्किमीकरण गर्न खोजियो। किन खोजियो भने यिनीहरूले अकुत सम्पत्ति कमाएको छ, अकुत सम्पत्ति विदेशमा लगेर राखिएको छ। राजाको सम्पत्ति स्विजरल्यान्डमा छ 40 खरब रुपियाँ भन्थे, अहिले त्यो 40 खरब रुपियाँ यिनीहरू ल्याउन सकेनन्। त्यो पैसा ल्याएर हामी नेपाली जनतालाई विकासमा लाउँछु भनेको यिनै दलले होइनन्। आज आन्दोलन सकिँदा नसकिँदै 55 अरब रुपियाँ स्विस ब्याङ्कमा कसको कसले किन जम्मा गर्यो र सरकारले खोजेको छ कि छैन, कसको पैसा हो? आज अदालतको बेथिति हेर्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश निष्कलङ्क हुन्छ। लोभ लालचका आधारले यो सरकारले किन फकायो? आज जनताका सरकारका मुद्दाहरू थाती राखेर यी बारका वकिलहरू, वकिल बनाउँदाहरू यी देशको कलङ्क हुन्। यो मुलुकलाई अगाडि लैजाने भन्दा यिनीहरूले यो मुलुकलाई तल झार्ने अवस्था सिर्जना गरेको छ। कालो पट्टी लाउने एकातिर छन् भने सेतो पट्टी लाउने एकातिर बसेको छ। यो बाजिएको अवस्थामा अब यो सरकारले सर्वोच्च अदालतका मुद्दाहरू प्रधान न्यायाधीशलाई निष्कलङ्क छन् भनेर घोषणा भन्नुपर्दछ। प्रधान न्यायाधीशले बोल्नुपर्छ, प्रचण्डले बोल्नुपर्छ, माधव नेपालले बोल्नुपर्दछ। अब यसै गरी सरकार मुद्दाहरूमा यो सरकार बोल्न सक्दैन भने अब जनताको अदालत, जनताले अदालत खडा गर्छ र मुद्दा जनताले फैसला गर्दछ। यो निष्क्रिय बनाउने कसले दियो अधिकार? आज यी झोला बोकेका यी पार्टीकालाई आज अदालतको न्यायाधीश बनाउने यही सरकार होइन। किन ल्याएको गणतन्त्र? स्वच्छ न्यायालयलाई आज विखण्डन गर्ने काम यो सरकार किन गर्छ? हामीले अब सोच्ने बेला आएको छ। भोलि संयुक्त राष्ट्र जनआन्दोलन मोर्चा आज यो महिलाले गरेको कार्यक्रम हामीले 26 गते सशक्त रूपले यही ठाउँमा दसौँ हजार मान्छे निकालेर हामी विरोध गर्न तयार छौँ भने अदालतको यो मुद्दा अब सुचारू गरिँदैन भने हामी अदालतभित्र पस्नुपर्ने अवस्था जनताको अदालतमा अब कचहरामा हामी उभ्याउन तयार छौँ। आज मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरू, यो मुलुकलाई नेपाल स्वर्ग बनाउँछु भन्नेहरू आज यो अवस्था आएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मुलुकलाई हामीले एउटा विकसित मुलुक बनाउने, आज यो मुलुकमा हेर्नु 5 विकास क्षेत्र थियो, 14 अञ्चल थियो, 75 जिल्ला थियो, यसलाई विखण्डन गर्नुपर्ने कारण किन, के कारणले यो बोकाइदिएको भारी पश्चिमा मुलुकको भारी बोकेको कारणले आज पूर्वीय सभ्यतालाई समाप्त गर्ने काम गर्यो। यसलाई अब पनि यो सरकार सशक्त रूपले अगाडि बढ्न सक्दैन भने अब हामी जनताको अदालत खडा गर्दछौँ, जनताले अब निर्णय गर्दछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिका दिनमा अब मुलुक सही ढङ्गले चल्नु पर्दछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। आज जुन यो महिलाहरूले जुन कार्यक्रम गर्यो, उहाँले गर्नुभयो, सावित्री छेत्री केन्द्रीय सभापति, उहाँको नेतृत्वमा यो कार्यक्रम भयो। उहाँको परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै सम्पूर्ण मिडिया कर्मीहरूलाई पर्सि 26 गते आजै म निम्ता गर्न चाहन्छु। 26 गते यही ठाउँमा सशक्त रूपले तपाईँहरू राष्ट्रका आधा आकाश राखिएका मिडियाकर्मीहरू, चौथो अङ्ग तपाईँहरूले यो समाचार सम्प्रेषण गर्नु पर्दछ भन्ने कुरा म यहाँहरूप्रति आभार प्रकट गर्न पनि चाहन्छु। राष्ट्र एउटा देश हो, सबैभन्दा छातीमा हात राखेर भनौँ, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कहाँ जाँदैछौँ। हामीले अब फैसला गर्ने दिन आयो। हामी कसैको झोला बोक्ने होइन, कसैको एक गिलास रक्सीको बारमा अब हिँड्ने होइन, एक प्लेट मासुको बारमा हिँड्ने होइन। सही निर्णय अब संयुक्त जनआन्दोलन मोर्चा तपाईँहरूको घर घरमा, बस्ती बस्तीमा कफन ओढेर तपाईँहरूको घर घरमा आउन तयार छ। त्यसैले यो आज यो कार्यक्रम जुन महिलाहरूले गर्नुभयो र हामीले केन्द्रीय नेताहरूले बोल्नुपर्ने अवस्था आएको हुनाले सर्वोच्च अदालतका म बारका वकिलहरूलाई भन्छु, तुरन्त तपाईँहरूले बारको जुन आन्दोलन तुरन्त तपाईँ बन्द गरेर अदालत सुचारू गर्न म अनुरोध गर्न चाहन्छु। होइन, यसै गरी नै तपाईँहरू प्रधानमन्त्रीको राजीनामा माग्ने अवस्था सिर्जना गर्नुहुन्छ भने तपाईँहरूले वकिल पेसा छोडेर तपाईँहरू पनि सडकमा आएर आफ्नो धारणा राख्न आउन पनि म अनुरोध गर्न चाहन्छु। मुलुक त्यसै चल्दैन, ख्याल ठट्टा ठट्टैमा, ख्याल ठट्टा ठट्टैमा, हिँड्दा हिँड्दैमा अब आज मुलुकलाई विस्थापित गर्न पाइँदैन र त्यो कति कसले दियो अधिकार? हामी पूर्वीय सभ्यता मान्ने नेपालीहरू, हामी धर्म संस्कृति रीतिरिवाजलाई मान्ने नेपालीहरू। यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दै पर्सि 26 गते 11:30 बजे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, मिडिया कर्मीहरूलाई चुलै निम्तो दिन चाहन्छु। साथै अहिले यस कार्यक्रम पश्चात हाम्रो ब्यानर, हाम्रो झन्डाहरू हाम्रो झिकेपछि यही ठाउँमा मिडियाकर्मी बसिदिएर ज्ञानेन्द्र शाहीले पनि आफ्नो धारणा राख्नुहुन्छ अरे, यहाँहरूले उहाँको कुरालाई पनि सम्प्रेषण गरिदिन हार्दिक हार्दिक म अनुरोध गर्न चाहन्छु।
सनातन संस्कृति समाज एवं जनआन्दोलन मोर्चाको तर्फबाट र म सवित्रा छेत्रीको तर्फबाट यहाँहरूलाई जय राष्ट्रवाद टक्राउन चाहन्छु। यहाँहरूलाई जय राष्ट्रवाद। कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। यहाँहरूले सम्पूर्ण कुराहरू हाम्रो अग्रजज्यूहरूबाट सुनिसक्नु भएको छ। मैले व्यक्तिगत धारणा राख्नुपर्ने आवश्यक देख्दिनँ। मैले भन्नै पर्दाखेरि न्यायालयको विषयमा साँच्चै हामी नेपालीहरू कति दुखी छौँ, हामी साँच्चै अभागी नै भन्न चाहन्छु म। विश्वको नजरमा हामीलाई हेर्दाखेरि हामी जल धनको चाहिँ हामी चाहिँ मालिक छौँ, तर हामी नेपालीहरूले हाम्रो व्यक्तिगत पारिवारिक समस्या हेर्दाखेरि घाँस बाँस कपासको अभावले आज हामी दिनमा हजारौँ चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशीको अवस्था छ। यति मात्र नभएर देशमा कानुन नभएर, अनुशासन नभएर, नैतिकता नभएर जुन घरमा अभिभावक हुँदैन त्यो घर लथालिङ्ग भताभुङ्ग भएको हुन्छ भन्ने प्रमाण यहाँहरूले देखिसक्नु भएको छ। तसर्थ म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, विभिन्न निकायमा भएका दाजुभाइ दिदीबहिनीहरूमा, चाहे सुरक्षा निकायमा भएका दाजुभाइहरू होस्, चाहे पत्रकार या अन्य चाहिँ सङ्घ संस्थामा भएका दाजुभाइ दिदीबहिनीहरूमा, अबको दिन तपाईँ हाम्रो काँधमा देश कहाँ लाने, कुन दिशातिर मोड्ने भन्ने समय आएको प्रश्न भइसकेको छ। अब पनि आउँदो चुनावमा यस्तै गरेर मासु र रक्सीमा मात्र बिक्री हो भने न्यायालय मात्रै होइन, देश पनि बिक्री भइसकेको अवस्थामा यहाँहरूले बिहान उठ्दाखेरि महसुस गरेको पाउनुहुनेछ। बिहान उठ्दाखेरि हाम्रो हातमा अर्कै नागरिक, अरूले नै नागरिकता थमाउने अवस्था आइसकेको हुनेछ। तसर्थ न्यायालयका मूर्तिहरूलाई म भन्न चाहन्छु, मानिसहरूले न्याय नपाए चाहिँ कानुन के अदालत जान्छन्, त्यहाँ पक्कै पनि मैले कहाँ न्याय पाउँछु भनेर। तर अहिले यहाँहरूले प्रश्न देख्नुभएको छ, न्यायालयमा सबै बिक्री भएको अवस्था छ। एउटा महिला बिहा गरेर जान्छन्, सुहागरातमा मनाउँदै मृत्युवरण गरेर चाहिँ उसको चाहिँ माइती ल्याएर मेरो छोरीको कि लासले कि सासले भनेर चाहिँ दबाबमूलक आन्दोलन गरेको देखेका छौँ। अब हामी कहाँ जाने? हामी न्यायको लागि कुन ढोका ढकढकाउने? तसर्थ म भन्न चाहन्छु, चाँडोभन्दा चाँडो अहिलेसम्म पेन्डिङ भएका मुद्दाहरू यहाँहरूको चाहिँ भागभण्डा मात्र नभएर यो चाहिँ देशको एउटा अभिन्न अङ्ग हो। न्याय नभए मानिसहरूले चाहिँ बौलाएर मर्ने अवस्थासम्म भएको छ। यो कानुनको आँखा चाँडोभन्दा चाँडो खुलोस् र न्यायालयको ढोका चाहिँ ढकढकाउन गएकाहरूलाई चाहिँ न्यायपूर्ण न्याय मिलोस् भन्न म चाहन्छु। र हाम्रा दिदीबहिनीहरू पनि विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा भौतारिरहेको अवस्था छ। यो राज्यले घाँस बाँसको बाँसको चाहिँ पूर्ण रूपमा व्यवस्था गरेको छु भन्छ, स्थानीय सरकारले कहाँ गरेको छ? मैले प्रश्न देखेको छु। म प्रत्येक दिदीबहिनीहरूसँग समन्वय गरेर घर घरमा पुगेको छु। त्यो अवस्थामा मेरा दिदीबहिनीहरू खाना नपाएर विदेशीको अवस्था छ, कसैको घरमा चाहिँ बन्धक बसेको अवस्था छ। विदेशबाट आउँदाखेरि उहाँहरूले न आफ्नो इज्जत पाउनुभयो, न धन पाउनुभयो, न परिवार नै उहाँले पाउनुभयो, सब थोक गुमाएको अवस्था छ। त्यो अवस्थामा दिदीबहिनीहरू कहाँ जाने? त्यही न्यायालयमा जाने होइन। आज त्यो ढोका बन्द हुँदाखेरि उहाँहरू कहाँ जाने? आत्महत्या गर्ने। तसर्थ म भन्न चाहन्छु, यो 26 गतेको कार्यक्रममा पनि नेपालभरि रहेका 77वटा जिल्लामा भएका दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, यहाँहरूले कसरी हुन्छ समन्वय गरेर आफ्नो हक अधिकारको लागि आफै लड्नुपर्छ। अबको दिनमा न त बाउले छोरी भनेको अवस्था छ, न त श्रीमानले श्रीमती भनेको अवस्था छ। तपाईँ हामी आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ, कसैले पनि हामीलाई चाहिँ ल भन्न दिँदैनन्। तसर्थ यो अधिकारको लागि, यो न्यायको लागि तपाईँ हामी आफ्नो घरबाट बुलन्द आवाज निकालौँ। दाजुभाइहरूले पनि, श्रीमानहरूले पनि आफ्नो श्रीमतीको भावना बुझेर उहाँहरूलाई चाहिँ अगाडि बढ्ने हौसला दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गर्दै हार्दिक अनुरोध गरेको छु।
35 देखि 40 जना मान्छेहरू बारमा कालोपट्टि लगाएर वकिल बनाउँदाहरू वरिष्ठको उपाधि लिएर बसेकाहरू कालोपट्टि लगाएर विरोधमा आउनुभएको छ भने सेतोपट्टि लगाएर हामीहरू जस्ता पनि उभिएका छौँ। विरोधको विरोधमा हामी सेतोपट्टि लगाएर उभिएका छौँ। न्यायालय बन्द गराउने जस्तो यो अनैतिक काम गर्ने न्यायाधीशहरूलाई कारवाहीको दायरामा पनि अब सडकबाटै लिएर आइन्छ। न्यायाधीशहरूले हामीलाई कानुन सिकाउने मान्छेहरूले नै कानुनको अपहेलना गर्यो भने गएर न्याय माग्न कहाँ जाने? हामीले मानव अधिकार आयोगमा पनि गएर ज्ञापन पत्र बुझायौँ, तर मानव अधिकार आयोगबाट पनि खासै केही पनि रेमेडीहरू हामीले पाएनौँ। कहीँ कतैबाट केही नपाउँदाखेरि अब भोलि बारको अध्यक्षको कोठामा गएर घेराबन्दी गरेर त्यहाँ ताल्चा लगाउने कार्यक्रममा सहभागी हुनलाई यहीँबाट अनुरोध गर्दछु। साथै कालो कोट लगाएर कालो पट्टी बाँधेर अदालत बन्द गर्ने जस्ता त्यो घटिया काम गर्ने मान्छेको विरोधमा यहीँ सडकबाट हामी आन्दोलन गर्ने घोषणा गर्दछौँ।
हाम्रो देश नेपाल सबभन्दा पहिला भन्दाखेरि देश कस्तो थियो भने नेपालमा एकदम शान्ति, सुरक्षा र यहाँ न्याय भएको देश भनेर भनिन्थ्यो भने आज 14 दिनदेखि न्यायालय बन्द छ भने नेपाली जनताले अहिले न्याय कहाँ पाएका छन् त? यसको चाहिँ जवाफ दिनुपर्ने अहिलेका नेताहरूले, जुन नेताले आज जुन प्रधानमन्त्रीले त्यो प्रधान न्यायाधीशलाई चुन्नुभयो, आज उहाँ कुन दुलामा बसेर बस्नुभएको छ, उहाँले जवाफ दिनुपर्छ। सबभन्दा पहिला प्रधानमन्त्रीले यहाँ राजीनामा दिनुपर्छ, अनि मात्रै प्रधान न्यायाधीशको राजीनामा माग्नुपर्छ। कुन मुखले उहाँले प्रधान न्यायाधीशको राजीनामा माग्नु भएको छ? आज न्यायालयलाई बन्द गरेर नेपाली जनतालाई बन्दी बनाएर उहाँ कहाँ कुन ठाउँमा घुमेर बस्नु भएको छ, यो जवाफ उहाँले दिनुपर्छ। होइन भने यसरी न्यायालयलाई बन्दी बनाउन पाइँदैन। के कारणले राष्ट्रलाई आज बन्दी बनाइएको छ? नेपाली राष्ट्र आज बन्दीको शिकार बनिरहेको छ भने के कारणले यसरी बन्दी बनेको छ? न्यायालयले के काम गर्यो के गरेन भन्ने कुरा आज उहाँहरूले आएर हामीलाई प्रश्न भन्नुपर्नेछ। न्यायालयलाई आज चोलेन्द्र शमशेर राणाले आज के गर्नुभयो, उहाँहरूले चुनेका आज प्रधान न्यायाधीशले के गरेर देखाउनु भएको छ, यो कुरा हामी नेपाली जनतालाई दिन जरुरी छ। होइन भने यसरी न्यायालयलाई बन्दी बनाउन पाइँदैन। नेपाली जनतालाई, नेपाल सिंह मुलुकलाई चाहिँ यसरी बन्दी बनाएर अँध्यारोमा राख्न हुँदैन। कतिपयले आफ्नो न्याय र आफ्नो सुरक्षाको लागि चाहिँ नि न्यायालय धाइरहेका छन् भने उनीहरू आफ्नो जुन न्याय पाउने कुराबाट पनि वञ्चित भइरहेका छन्। यसरी न्यायालयलाई बन्दी बनाएर प्रधानमन्त्रीले स्वयं आएर उहाँले जवाफ दिनुपर्छ, के कारणले यो चाहिँ आज यो अवस्था देशमा आइरहेको छ, किन यसरी भइरहेको छ, हरेक ठाउँमा आन्दोलन, धरना, जुलुस भइरहेको के कारणले हो, यसको उहाँले जवाफ दिनुपर्छ। होइन भने पहिला त्यति बेला आज यो गणतन्त्र के कारणले ल्याइयो, राजा के कारणले हटाइयो र धर्मनिरपेक्ष के कारणले गराइयो, यसको पनि जवाफ दिनुपर्छ। आज भोलि बिहान जनमतमा जाने हो भने राजा र धर्मको पक्षमा जनमत गरेर देखाउन सक्नुपर्छ, अनि बल्ल प्रधानमन्त्रीले त्यो जवाफ दिन सक्नुपर्छ भन्दै मेरा दुई शब्द यही अन्त गर्छु। हस्, धन्यवाद।
शोभाराम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै साथीहरूले भनिसक्नु भएको छ, प्रधान न्यायाधीशप्रति अन्याय भयो र त्यो मात्रै होइन, नेपाली जनताप्रति अन्याय भइराखेको अवस्था छ भन्ने कुराहरू चाहिँ यहाँ कुरा आइराखेका छन्। आदरणीय पत्रकार महोदय, हामीहरू यस विषयलाई लिएर आन्दोलनमा उत्रेको अवस्था चाहिँ यहाँहरू माझमा नै छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीशमाथि चाहिँ अन्याय गरेका छन् भन्ने कुराहरू हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ बुझेका छौँ। किनभने जब आफू प्रधानमन्त्री हुनु पर्ने थियो, जसरी पनि प्रधानमन्त्री हुनुपर्ने थियो, त्यो बेला प्रधान न्यायाधीशलाई चाहिँ उपयोग गरियो। त्यो आफू आफ्नो उपाय नभएर युरोपेली युनियन, CIA र तथा पश्चिमाहरूको सहयोग लिएर प्रधानमन्त्री बन्न गए। जब प्रधान न्यायाधीशले क्यान्टोनमेन्टको फाइल, ललिता निवासको फाइल र विभिन्न किसिमको फाइल खोल्ने किसिमको मनसाय प्रधानमन्त्रीले देखिसकेपछि प्रधान न्यायाधीशलाई नै समाप्त पारिदिने किसिमको चाहिँ रोल यहाँ चाहिँ त्यो भयो र आफ्ना भिजिलान्ते न्यायाधीश र भिजिलान्ते बारका वकिलहरूलाई चाहिँ त्यहाँ प्रयोग गरे। यो बहुतै खतरनाक खेल छ। यो सामान्य खेल हामीले चाहिँ नबुझौँ, यो खेल बहुतै खतरनाक खेल हो। एउटा सर्वोच्च अदालतमाथि राजनीतिकरण गर्नु, सर्वोच्च अदालतमा विभाजन ल्याइदिनु, सर्वोच्च अदालतलाई चाहिँ पार्टीको रूप दिनु भन्ने कुरा यो बहुत भयङ्कर खेल हामीले चाहिँ बुझ्दछौँ। यस्तै किसिमको मैले अस्ति पनि भनेको थिएँ, अब यो सेनाप्रति पनि यिनीहरूको लक्षित छ, सेनालाई पनि यिनीहरूले विभाजन गर्नतर्फ चाहिँ उन्मुख छन् र मैले चाहिँ आज भन्न नै पर्ने हुन्छ, सेना पनि सजग हुन बहुतै जरुरी छ। एउटा प्रचण्डको नियत के हो भनेपछि कसैलाई चाहिँ हान्नु छ भने ढाडमा टेकेर टाउकोमा हान्नुपर्ने हुन्छ भन्ने जुन उहाँले अभिव्यक्ति दिनुहुन्थ्यो र वास्तविक हो पनि। अहिले प्रधान न्यायाधीशको ढाडमा टेकेर प्रधान न्यायाधीशको टाउकोमा हानिँदैछ। त्यो कसले? हाल 5 दलीय गठबन्धन सरकारले हान्दैछ। त्यस कारणले गर्दाखेरि यो सरकार कि त अहिलेका भिजिलान्ते न्यायाधीश र भिजिलान्ते बारका वकिलहरूको राजीनामा माग, राजीनामा देऊ, यिनीहरूको कारवाही गर, नत्र भने प्रधानमन्त्रीज्यू तपाईँलाई प्रधानमन्त्रीको हैसियतले त्यो कुर्सीमा बसिराख्नु पर्ने तपाईँको चाहिँ ऊ छैन। हामी यसैको लागि चाहिँ हामी आन्दोलनमा छौँ। र मैले सुनेको छु बार र भिजिलान्ते न्यायाधीशहरू जिल्ला जिल्ला जानेछन् रे, यही विरोधका कार्यक्रममा जिल्ला जिल्ला जानेछन् रे। त्यो उनीहरू जिल्ला जिल्ला जानेछन् भने हामी पनि जिल्ला जिल्ला जानेछौँ। यो कुरा चाहिँ तपाईँहरू होसियार होस्। हामी प्रत्येक नागरिकलाई सम्झाउँदैछौँ कि यी भिजिलान्ते न्यायाधीश र भिजिलान्ते बारका वकिलहरूका प्रवृत्ति यो हो र यिनका आन्तरिक स्वार्थ यो हो भन्ने कुरा चाहिँ हामी प्रत्येक नेपालीलाई बुझाउनको लागि जिल्ला जिल्ला जाने हाम्रो योजना छ।
आज यो सडकमा अदालतको विषयमा बहस गर्न पर्ने जो परिस्थिति निर्माण भएको छ, यसले नेपालको अदालतमा रहेका प्रधान न्यायाधीश, न्यायाधीश र यो मुलुकका सम्पूर्ण अधिवक्ताहरूको बेइज्जती भएको मेरो निष्कर्ष छ। यी मान्छेहरू जो प्रधान न्यायाधीश, न्यायाधीश र अधिवक्ता बनेका छन्, उनीहरूले यो अदालतलाई एक किसिमले चाहिँ जनताको अदालत होइन, यो त राजनीतिक दलको गुटहरूको अदालतको रूपमा रूपान्तरण भएको प्रमाणित गरेका छन्। त्यति मात्र होइन, आज यो मुलुकका अधिवक्ताहरू आफैले कुनै पनि बेन्च बस्दा यो न्यायाधीश यो बेन्चमा बस्नुपर्छ, यो न्यायाधीश यो बेन्चमा बस्नुपर्छ भनेर अहिलेका जो बार एसोसिएसनका नेतृत्व पंक्ति आज अदालतको न्यायाधीश कुन फैसलाका लागि कुन न्यायाधीश बस्नुपर्छ भनेर आज यो मुलुकमा बार एसोसिएसनका नेताहरू त्यो आदेश प्रधान न्यायाधीशलाई गरिरहेको सबै हामीले सुनिरहेका छौँ। आज कुकुरले पुच्छर हल्लाउने, कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने, कुकुरको टाउको हल्लाउने, यो खालको अवस्थामा आज अधिवक्ता र न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई चलाउनका लागि जुन दुस्साहस गरेका छन्, त्यसको परिणति आज यो मुलुकको अदालत नेपाली जनताको अदालतको रूपमा होइन, यो त राजनीतिक दलका टाउकीहरूको मात्रै उद्देश्य परिपूर्ति गर्न र अदालतका न्यायाधीश त्यसपछि बारका टाउकीहरूको मात्रै इच्छा पुरा गर्नका लागि यो अदालत हो भन्ने कुरा आज प्रमाणित भएको छ। यसैले हामी आग्रह गर्न चाहन्छौँ, आज संयुक्त जनआन्दोलन मोर्चा यसका लागि पनि यो आन्दोलन हो। यो मुलुकको राजनीतिक नेतृत्व आज अदालतमा राजनीतिक दलका मान्छेलाई न्यायाधीश बनाउन, आज कुन कुन पार्टीको कति कतिजना न्यायाधीश बनाउने भनेर न्यायाधीश तोक्ने नेपालका काङ्ग्रेस र कम्युनिस्टहरूको बारेमा हाम्रो प्रश्न हो। आज संविधान सभाको सदस्य भइसकेको मान्छे आज सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ। प्रधानमन्त्रीको कानुनी सल्लाहकार बनेका मान्छे आज सर्वोच्च अदालतको न्यायाधीश बनेको छ। कुनै पार्टीको विशेष पदमा बसेका मान्छे आज सर्वोच्च अदालतको न्यायाधीश बनेको छ भने ती न्यायाधीशहरू जनताको पक्षमा स्वतन्त्र न्यायपालिकाको भूमिका निर्वाह गर्छन् कि गर्दैनन्, आज आम नेपाली जनताले गर्ने सामान्य प्रश्न हो। त्यसैले हाम्रो आग्रह छ, चाहे वरिष्ठ अधिवक्ताजीहरू, बार एसोसिएसनका नेताहरू, न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, प्रधान न्यायाधीशजी सबैसँग हाम्रो आग्रह छ, अदालतलाई कम्तीमा स्वतन्त्र न्यायपालिकाको गरिमा कायम गरेर एउटा व्यक्तिले होइन, अहिलेसम्म हिजो यही प्रधान न्यायाधीशलाई यो मुलुकको कार्यकारी प्रमुख बनाउने नेपालका न्यायाधीशहरू, नेपालका राजनीतिक दलहरू आज यिनीहरूले नेपाली जनताको पक्षमा काम गर्छन् भनेर कसैले पत्याउन सक्छ? आज खिलराज रेग्मीलाई बहालवाला प्रधान न्यायाधीशलाई मुलुकको कार्यकारी प्रमुख बनायो नेपालको राजनीतिक नेतृत्व। त्यति मात्रै होइन, उहाँभन्दा पछाडि सुशीला कार्कीजीलाई महाभियोगको कुरा लगाइयो, जबकि राजनीतिक दलको नेतृत्वको बारेमा क्वेसन उठाउँदा प्रधान न्यायाधीश उप महाभियोगको प्रसङ्ग उठाइयो। त्यसभन्दा पछाडि गोपाल पराजुलीलाई पनि विवादास्पद ढङ्गले विदाई गरियो। अहिले चोलेन्द्र शमशेरलाई पनि विवादास्पद ढङ्गबाट विदाई गर्ने जुन दुष्प्रयास गरिएको छ, यसले सङ्केत गरेको छ यो राष्ट्रिय डिजाइन होइन, अन्तर्राष्ट्रिय डिजाइनमा नेपालको अदालतलाई समाप्त गराउन नेपालका बारका प्रतिनिधिहरू गोटी बनेका छन्। यसका बारेमा हामी सबैले खबरदारी गर्न जरुरी छ। त्यसैले हाम्रो निष्कर्ष छ, अदालतभित्र आज भ्रष्टाचार भयो, आज सडक सडकमा अदालतभित्र भ्रष्टाचार भएको कुरा जो सार्वजनिक ढङ्गले बहस भएको छ, हामी सम्माननीय प्रधान न्यायाधीश, माननीय न्यायाधीश र वरिष्ठ बारका नेतालाई आग्रह गर्न चाहन्छौँ, तपाईहरुले स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गरेर अदालतभित्र भएका भ्रष्टाचारलाई सार्वजनिक गर्नका लागि तयार रहनुहोस् र यो सरकारलाई हामीले त्यही खालको आयोग गठनका लागि माग गर्न चाहन्छौँ। यदि यो सरकारले स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गरेन भने हामी नागरिक तहबाटै न्यायिक आयोग गठन गर्नेछौँ र भ्रष्टाचारीहरूलाई पाटा कस्नेछौँ। त्यही घोषणा यही मञ्चबाट गर्न चाहन्छु। यति मात्र होइन, हामीले अब न्यायालयभित्रको भ्रष्टाचार मात्र होइन, यो मुलुकको राजनीतिक नेतृत्व चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे माओवादी होस्, जुनसुकै नेतृत्वले जति भ्रष्टाचार गरे पनि त्यसको नेतृत्व सुरक्षित हुने, जति मान्छे मारेर पनि त्यो मान्छे मुलुकको प्रधानमन्त्री हुने जो प्रणाली अहिले विकसित हुँदैछ, हामी यो प्रणालीको विरुद्धको हाम्रो अभियान हो। 17,000 मान्छे मरेर मुलुकको प्रधानमन्त्री मन्त्री बन्ने, आज अदालतमा चाहिँ मान्छे मारेको अभियोगमा अदालतमा मुद्दा हुँदा हुँदै त्यो मान्छे मुलुकको सभामुख बन्ने यस्तो गलत परम्परा र परिस्थितिको अन्त नभएसम्म यो मुलुक अत्यन्त पनि अस्थिर बन्दै जानेछ। त्यसैले यसका लागि आम नेपाली जनतासँग आग्रह गर्न चाहन्छौँ, हत्यारा र यो मुलुकका भ्रष्टाचारीलाई यो मुलुकको सत्ताबाट बाहिर निकाल्नुपर्छ। यसको लागि यो मुलुकको प्रधानमन्त्रीहरूको अघि नै प्रवक्ता साथीले सबै मन्त्रीको भन्नुभएको छ, म सबै मन्त्रीको भन्दिनँ। यो मुलुकको भ्रष्टाचारको नायक प्रधानमन्त्री हो। त्यसैले प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन आयोग गठन गरिनुपर्छ र प्रधानमन्त्रीहरूको अवैध सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ। र हामी यो अभियानमा यही 26 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र मार्फत हामीले यो आह्वान गर्नेछौँ। अदालतभित्रको भ्रष्टाचारको बारेमा पनि हामी प्रधानमन्त्रीकोमा जानेछौँ। यदि एक महिनाभित्रमा गएन भने नागरिक तहबाट प्रधानमन्त्री र त्यसपछि अदालतको भ्रष्टाचारको छानबिन हामीले गर्नेछौँ। उनीहरूलाई जो जो भ्रष्टाचारी ठहरिनेछन् उनीहरूलाई नेपाली जनताको कटघरामा कारवाहीको अगाडि बढाउनेछौँ। त्यही प्रतिबद्धता तपाईँहरूका बिचमा राख्दै र यो संयुक्त जनआन्दोलन मोर्चा अब कुनै पनि हालतमा यी कुरा पुरा यो मुलुकको भ्रष्टाचारका नायक, यो मुलुकलाई बेथितिपूर्ण अवस्थामा पुर्याउने व्यक्तित्व र सम्मानित अदालतभित्रका प्रधान न्यायाधीश, न्यायाधीश लगायत अधिवक्ताहरूको गलत राजनीति परम्परालाई अन्त गर्ने क्रममा संयुक्त जनआन्दोलन मोर्चा निरन्तर रूपमा सङ्घर्षशील रहनेछ र जबसम्म यी माग पुरा हुने छैनन् तबसम्म हाम्रो मोर्चा पछाडि हट्ने छैन। यही कुरा तपाईँहरूको बिचमा राख्दै म पुनः महिला विभाग संयुक्त जनआन्दोलन मोर्चाको महिला विभागलाई आजको यो कार्यक्रमको आयोजना गर्नुभयो, यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
आज मुलुकमा जुन विषयवस्तुलाई उठाएर जनताको भरोसाको केन्द्रबिन्दु स्वच्छ न्याय पाइने ठाउँ अदालतमाथि जुन प्रकारको राजनीति भइरहेको छ, यसका मुख्य पात्रहरू भनेका दलहरू हुन्, जो अहिले सत्तामा पनि छन्, प्रतिपक्षमा पनि छन्। दलहरूका झोलेहरू भएर बारका अध्यक्ष उपाध्यक्ष सदस्यता भएर यिनीहरूले आज सर्वोच्च अदालत जस्तो न्यायालयमा संविधानको बरखिलाफ, वर्तमान संविधानको विरुद्धमा यिनीहरू नै लागेका छन्। तथापि नेपाली जनताले यो संविधानलाई सम्मान गरेको थियो, तर जुन न्यायालयले संविधानको बारेमा व्याख्या गर्छ, जुन न्यायालयबाट जनतालाई न्याय दिन्छ, त्यही न्यायालयका न्यायमूर्तिहरू आज अहिलेको संविधानको बरखिलाफ भन्छु म त, विरुद्ध भन्छु म त, यिनीहरू लागिरहेका छन्। यिनीहरू यो सिस्टम बचाउन सक्ने खुबी र क्षमता भएका व्यक्तित्व नभएको हुनाले यो नाङ्गो नाच भइरहेको छ साथीहरू। अर्को कुरा, नेपाली जनताको खुन पसिनाबाट हामीले तिरेको करबाट यिनीहरूले मासिक तलब खान्छन् न्यायमूर्तिज्यूहरूले, तर आज त्यही जनतालाई हामी न्याय दिँदैनौँ, हामी न्यायलाई बहिष्कार गर्छौँ भनेर बहिष्कार गरेर बसेका छन्। यो संविधानको कानुनभित्र पर्छ कि संविधान विरोधी कार्य हो? एउटा जनताले न्यायमूर्तिको विरुद्ध केही शब्द टिप्पणी गर्दा अपहेलनाको मुद्दा लाग्छ र त्यही न्यायालयको न्यायाधीशले संविधानको उल्लङ्घन गर्दा, प्रधान न्यायाधीशको मानमर्दन गर्दा यिनीहरूलाई यो मुद्दा लाग्छ कि लाग्दैन? त्यसैले म आग्रह गर्न चाहन्छु, सर्वप्रथम सत्तापक्ष प्रधानमन्त्रीज्यू, तपाई छिटोभन्दा छिटो तपाईका कार्यकर्ता भर्ती गरेका न्यायालयका न्यायाधीशहरूलाई निलम्बन प्रक्रिया अगाडि बढाउनुहोस्।
महाभियोगको प्रक्रिया अगाडि बढाउनुहोस्। 21 जना न्यायाधीशको विरुद्ध पहिला तपाईँ महाभियोगको कार्यक्रमलाई अगाडि बढाउनुहोस्। अब प्रतिपक्षले हिजो भनेको छ, एकजना प्रधान न्यायाधीशले मात्रै होइन, 5जना न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ। हो, परमादेश जारी गर्ने 5जना न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने उहाँको भनाइलाई हामी नकार्न सक्दैनौँ। तर उहाँले अर्को कुरा पनि भन्नु पर्यो, हामीले पार्टीबाट भर्ती गरेका न्यायाधीशहरू पनि राजीनामा गर्नुहोस् भन्नु पर्यो। होइन भने नेपाली जनताले अब सर्वोच्च कब्जा गर्नेछ। 200वटा न्यायाधीशहरू हामी करारमा नियुक्ति गर्नेछौँ र 5000 मुद्दालाई एक वर्षमा हामी फैसला गर्न लगाउनेछौँ। नेपाली जनतालाई पटक पटक धान्न पाइँदैन। आज यिनीहरूले प्रधान न्यायाधीशले भाग मागेको छ भन्नुभयो, प्रधान न्यायाधीशले सेटिङमा मन्त्री बनाउनु भयो भन्नुभयो। दोस्रो संविधान सभाको चुनाव गर्ने प्रधानमन्त्री यही सर्वोच्चको प्रधान न्यायाधीश थियो कि थिएन? बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएको कि होइन? त्यतिखेर कहाँ गएका थिए दल दलका छोलेहरू? कहाँ थियो बार? कहाँ थिए न्यायमूर्तिहरू? खबरदार, नेपाली जनताले क्रिस्चियनको क्रिस्चियनिटीबाट आएको फन्डबाट जसरी बार आज आन्दोलन गरिरहेको छ, म त आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभरिका सनातनीहरू, हिन्दूहरू यी क्रिस्चियनका एजेन्टहरूको विरुद्ध हातमा अब त्रिशूल समातेर सर्वोच्चको गेटमा धरना गरौँ। मान्दैन भने सर्वोच्च कब्जा गरौँ र 200वटा न्यायाधीशलाई नियुक्ति गरेर नेपालको न्याय प्रणालीलाई सिस्टममा ल्याउँ। अब यति कुरा भनिराख्दा पनि कुनै व्यक्तिले गरेर होइन, यसको दोषी बनेको फेरि पनि म भन्दछु, वर्तमान संविधान 2072 हो, जसले मुलुकका 7वटा खण्डमा विभाजन गरेको छ अखण्ड नेपाललाई। त्यो गर्न पाइन्छ? दोस्रो कुरा, आज न्यायालयलाई यिनीहरूले ध्वस्त पार्दैछन्। म सुरक्षा निकायका प्रमुखहरूलाई आह्वान गर्न चाहन्छु, जनताको तर्फबाट निर्देशनात्मक सुझाव दिन चाहन्छु, तपाईहरू सुरक्षा परिषदको बैठक बस्नुहोस्, कसैको आदेश कुर्नु पर्दैन, देश बचाउनु पर्ने अवस्था आइसकेको छ। सुरक्षा निकाय र जनता मिलेर अहिलेका विदेशीका एजेन्ट, क्रिस्चियनका एजेन्टहरूलाई हामीले कटघरामा नल्याइकन यो मुलुकले उन्मुक्ति पाउँदैन, नेपाल राजनीतिक उन्मुक्ति पाउँदैन र नेपाल अब अखण्ड रहन सक्दैन। विभाजन हुन्छ, विखण्डन हुन्छ र आज त विघटनको सङ्घारमा पुगेको छ। त्यसैले म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, यदि मुलुकको माया छ, माटोको माया छ, राष्ट्रको माया छ भने झोलीहरूको झन्डा छोडिदिनुहोस्, पार्टीको झन्डा त्याग्नुहोस्, हात हातमा जे जे छ त्यो लिएर आउनुहोस् र नेपालको सार्वभौमिकता बचाउनको लागि अगाडि बढ्नुहोस् भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
यो नेपालको संविधान भनेको यही हो। अहिले नेपालको संविधान यही हो। यो संविधान जबदेखि सुरुवात भयो तबदेखि हामीले के छ भन्दाखेरि यो संविधान सुरुवात भएदेखि नै हामीले के भन्दाखेरि कहिले नाकाबन्दीको एउटा परिणाम भोग्नु परेको छ, कहिले संसदभित्रको हानाहानको परिणाम देखिराख्नु भएको छ, कहिले दुई तिहाई प्राप्त हामी सरकार भन्ने पनि ढलेको देखिराख्नु भएको छ। आज न्यायालयभित्र यही एउटा चाहिँ बेथिति उत्पन्न भइरहेछ। कसले भन्दा यो नेपालको संविधान जुन भन्ने छ यसैको फेरिफेरीमा भएर यो सम्पूर्ण घटनाहरूको चाहिँ के छ भन्दा सिर्जना भइरहेछ। आज यो संविधान जुन मैले लिइरहेको छु संविधान, यो संविधान भनेको एउटा दुई दुईचोटि एउटा चाहिँ के छ भन्दा प्रतिनिधि जुन एउटा चाहिँ संवैधानिक सभाबाट, संविधान सभाबाट चाहिँ के भने दुई दुईचोटि निर्वाचित भएर जनताले दिएको सम्पूर्ण करबाट एउटा चाहिँ सांसदहरू बनेर उहाँले दुई दुईचोटि चाहिँ पारित गरेको संविधान पनि आज के छ भन्दाखेरि यो संविधानले जनतालाई न्याय दिन सकेको छैन। न्यायालय भनेको यस्तो विश्वासको अङ्ग हो जहाँ चाहिँ प्रत्येक विचारधाराका विश्वासहरूलाई चाहिँ न्यायालयले समेट्न सक्छ, उनले राष्ट्रियताका कुराहरू समेट्न सक्छ, उनले जनताको अन्यायका कुराहरू समेट्न सक्छ। त्यो पार्टीको संस्था होइन। पार्टी भनेको पार्टीले त सत्ता चलाइहाल्छ, तर न्यायालय भनेको स्वतन्त्र हुनुपर्छ, निर्भीक हुनुपर्छ। जब स्वतन्त्र हुँदैन न्यायालय, त्यो अवस्थामा न्यायालयले जनताहरूको अधिकार, जनताहरूको विश्वास, जनताहरूको आस्थालाई संरक्षण गर्न सक्दैन। हिजो माओवादी आन्दोलन हुँदा त्यही अदालतले माओवादीको आस्थाहरूलाई बचाइराखेको थियो। हिजो पञ्चायतकालीन आदेश आन्दोलन हुँदा त्यो पञ्चायतीहरूको आस्थालाई त्यही न्यायालयले बचाइरहेको थियो। आज के छ भने आम जनताहरू जो एउटा राष्ट्रवादमा लागेका छन्, उहाँहरूको विचार बोकेको न्यायालयहरू, त्यो न्यायालयले के भन्दा जनताको अधिकारलाई समेट्न सकेको छैन। न्यायालय के भन्दा पार्टीका, उहाँले भनिहाल्नुभयो अघि पूर्ववक्ताले, 4-5 जना कानुन व्यवसायी अथवा बारका अध्यक्षहरूले यो चाहिँ के छ भन्दा बार र अदालतको संयुक्त आन्दोलन भइरहेछ। बार र अदालतको न्यायाधीशले बहिष्कार गरिराख्नु भएको छ भने न्यायालयभित्रका नेतृत्वले जुन बारका नेतृत्व छ त्यसले के छ भन्दा त्यसलाई टेवा पुर्याइरहेको अवस्था। यो अवस्थाले गर्दाखेरि आम जनताहरू, सेवाग्राहीहरू र जनताहरूलाई जुन कर तिरेर बसेर एउटा इजलासमा बस्नु भएको छ, उहाँहरूले उल्लङ्घन गरेर एउटा चाहिँ के छ भन्दाखेरि एउटा जुन परिपाटी सिस्टम गर्नु सिकाउनु भएको छ, त्यसले गर्दा स्वयं मानव अधिकारको हनन भएको छ। एउटा 24 घन्टाभित्र न्याय पाउनुपर्ने जनताहरू पनि जुन पीडित छन्, जुन कारागारमा छन्, जुन चाहिँ त्यस्तो अवस्थामा पनि उहाँहरूले न्याय पाउनु भएको छैन। यो अवस्था रहिरह्यो भने देशले के भन्दाखेरि एउटा खाडलतिर गइरहेको अवस्था छ, देश जर्जर भइरहेको अवस्था छ। यो न्यायको अवस्थाबाट तपाईँहरूले जुन जनताहरूले चाहिँ एउटा आवाज उठाउनु भएको छ, यो आवाज अझ बुलन्द होस् र यो आवाजले न्याय निकास होस्।
राष्ट्रलाई प्रेम गर्ने, धर्मप्रति कर्मठ राख्ने र सत्यतामा अटल रहने साथीहरू, भित्री हृदयको साथीहरूलाई म नमन गर्दै, म कोटी कोटी प्रणाम गर्दै देशको अवस्थाको बारेमा म हजुरहरूलाई किन यस्तो भएको भन्ने बारेमा भन्न गइराखेको छु। म पनि बाध्यताले समाजसेवा गर्दा गर्दा म चाहिँ ओझेलमा पर्दाखेरि म एउटा महिला समष्टि विकास नागरिक समाजको लिडरसिप थिएँ र गर्दा गर्दा निर्विरोध स्वयम्भू 15 नम्बर वार्डको अध्यक्ष पनि भएँ र राष्ट्र परिषदमा नाम पनि गयो र लास्टमा गएर डिपेन्डेन्ट हुनलाई नै धेरै गाह्रो भयो, किनभने गरिब गुरुवालाई हामीले रक्षा गर्दा आपद परुन्जेल आउने रहेछ, आपद टरिसकेपछि जाँदो रहेछ। र यस्तो प्रोग्रामहरू जुन सेटलमेन्ट गर्छ राष्ट्रवादी साथीहरूले कतिपयमा आफन्तहरू मात्र अगाडि गएको छ, but they don't know what is the meaning of the nations, what is the meaning of the political party भन्ने कुरा पनि बुझ्नुपर्छ। You can be the leader of the political party, but for what you are being the leader of political party, how you can lead the nations? तिमीले चाहिँ देशलाई कसरी चलाउँछ? म देशलाई चलाउन सक्छु। हामी जस्ता व्यक्तिहरू ओझेलमा परिराखेको छ। कारण किनभने हाम्रो हेर्नुहोस्, यो जुन राष्ट्रवादी नेताहरूले बुझ्नुपर्छ, पार्टी खोलेर नेतृत्व गर्नेले खुट्टा भाँच्यो भने टेक्न सक्दैन, अगाडि बढ्न सक्दैन। मेरो खुट्टा लुलो छ कि तरो छ भन्ने कुरा यो जुन पार्टी खोलेर लिडरसिप बनेका व्यक्तिहरूले बुझ्नुपर्छ। अर्को कुरा के हो भने यो न्यायालय किन अन्धकार भयो भन्यो भने तपाईहरूले यो कुरा बुझ्नुहोस्, राजनीतिक पार्टी भनेको अपराध गरेर मान्छे मारेर जेलमा पसेर अनि उनीहरू पार्टी खोलेर अनि लिडरसिप भएर आएको हुन्छ। त्यो एउटा राज्य सत्ता चाहिँ एउटा हनीमुन मनाउने, एउटा डिस्को डान्स गर्ने, एउटा डिस्को डान्सको एउटा डान्सर ग्रुपको रूपमा यो देशलाई उभाइराखेका छन्। त्यसको पात्रको रूपमा राजनीतिक पार्टीहरू उभिराखेका छन्। किन भन्यो भने देशै त्यस्ता व्यक्तिहरू चाहिँ पार्टी दर्ता गरेर अनि उनीहरू चाहिँ लिडरसिप भएर राजनीतिक पार्टी भनेर देशको रूपमा आएर देशलाई बदनाम बनाइराखेको छ। त्यसैले राष्ट्रवादी शक्तिहरू एकत्रित हुनुपर्छ, खुट्टा तान्ने प्रवृत्ति गर्नु भएन। र अर्को कुरा म के भन्छ भन्यो भने कुनै पनि लेडिजहरूले या जेन्ट्सहरूले कुनै ग्यादरिङ लिड गर्यो भने उसको समस्याहरू हल गर्नुपर्दछ, उसको समस्या हल गर्नुपर्छ र उसलाई आपद विपदहरू जे आयो त्यसलाई टार्नुपर्छ। That can be the leader of the group, otherwise they can be. So that's why I am also leader of the nations, but we must be intelligent. हामीले सबै यो एउटा पार्टी के अरे जुन सत्तामा जान्छ नि त्यो भनेको चिज घरको बच्चाहरूलाई खेलाएर हुर्काएको जस्तो होइन। 3 करोड चाहन्छन् जनताहरूलाई हेर्नुपर्छ। हेर्नुहोस्, त्यसैले हामीले के गर्नुपर्छ भने हामीले कसैलाई पक्षपात गर्नु भएन, सबैलाई माया गर्नु पर्यो। राष्ट्रवादी पार्टी खोलेर अगुवाईको रूपमा जुन हाम्रो कोही कोही पुराना छन्, कोही कोही अब एउटा स्थान दिएर लिडरसिप बनाउनुको लागि अगाडि बढेका छन्, तर हामी राजा वीरेन्द्रको पालादेखि नै अगाडि भएर मन्त्रीमण्डलमा पुगिसक्ने मान्छे खुट्टा तानेर तानेर तल झऱ्यो, अहिले सबै झऱ्यो, अहिले देशै झर्दैछ। त्यसैले यस्तो बिजोग भएछ। अब यो देशलाई, देशको आशा पुस्नको लागि योद्धा पुरुषहरूको खाँचो छ, योद्धा नारीहरूको खाँचो छ। यो देशको सुपुत्र सुपुत्रीहरूलाई जाग्नु जरुरी छ। किन पत्रकार बन्धुहरूले पनि बुझ्नु पर्यो which is the most important leader in this nation भनेर बुझ्नु पर्यो। किनभने तपाईँहरू पनि नेपाली पत्रकार हुन्। त्यसैले नेपालको जब इज्जत रहन्छ त्यहाँबाट प्रशासनको पनि इज्जत रह्यो, पत्रकारको पनि इज्जत रह्यो, सारा नेपाली जनता तमामको इज्जत रह्यो। जहाँ अपराधीको मूल जडा गाडियो नि त्यो देशको इज्जत पनि रहँदैन, त्यो घरको पनि समाजको पनि के पनि रहँदैन। त्यसैले त्यो जडा निकाल्नको लागि मैले धर्म नीति अन्तर्गत राज्य चलाउने भनेर लडेको थिएँ। Because it's very difficult to live a life in our own selves. धेरै गाह्रो छ, नेपाली भएर बाँच, नेपाली भएर जिउ। तर मैले थाहा छ कि कतिपय जुलुसहरूमा हेर्नुहोस्, मैले देखेको राष्ट्रिय झन्डा बोक्यो भने नि पुलिसले पनि रोक्दो रहेछ। किन नेपाली पुलिसहरू कुन देशको पुलिस हो? म सोध्न चाहन्छु नेपाली प्रशासनलाई, कुन देशको प्रशासन हो? गभर्मेन्ट के को लागि बनाएको हो? जनताको न्यायको लागि, न्यायाधीश के मुक्ति दिनको लागि। अब हाम्रो गर्व, हाम्रो देशमा कस्तो अन्याय अत्याचार छ हेर्नुहोस् त, गर्व गर्ने ठाउँै छैन। न्यायाधीशले अब प्रधानमन्त्री चुन्छ, अब वकिलले के चुन्ने? सरकारी निकायका व्यक्तिहरू चुन्ने, राष्ट्रपति चुन्ने। अब जनता के को लागि एउटा डस्टबिनभित्र हाल्ने एउटा टोकरीभित्रको फोहोर सर बनाइरहेछ। त्यसैले जनताले बुझ्नुपर्छ why the republic of the Nepalese people are needed for the own their country, for Nepal. So they must make a dependent in their own selves. Leader हो भन्यो भने उनीहरूलाई न्याय दिनु पर्यो। कतिपय कार्यकर्ताहरूलाई दुःख छ, घरमा झुन्डेर मरिराखेका छन्, त्यस्ता व्यक्तिहरूलाई न्याय दिनु पर्यो र हामीले बाटो दिनु पर्यो। जागिरका बाटोहरू अघि मैले सुने कि के भन्यो भने जागिर पाएन भन्यो। कतिपयले जागिर दिने ठाउँमा पनि जागिर खाने मान्छे नपाएर कस्तो गाह्रो छ। किनभने मानवमा मानवतै हरायो, इमान्दार छैन, मान्छेमा हिक्मत आँट गयो। त्यसैले बी अलाइभ विथ ट्रुथनेस। हाम्रो ओमकार परिवार, म एउटा बुद्धिज्म सेक्टरबाट पढ्दछ र म के भन्छु, बुद्ध भने शान्तिको देश हो यो देश, नेपाललाई नै बुद्ध। शिव भनेको हिक्मत आँट, माता नवदुर्गा भने मुक्तिदाताको रूपमा मान्छ र लक्ष्मीको अवतारको रूपमा यो देश। त्यसैले हामी सबै मिलेर बाँच्नुपर्छ, सबैको समस्याहरू हल गर्नु पर्यो। प्रोग्राम मात्र गरेर ल साथी हो, हामी आज हाम्रो राष्ट्रवादी प्रोग्राम छ, सेटल गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। यसलाई कसरी अझ हाम्रो आवाज तीव्र गरेर यो नेसनलाई एउटा ब्राइटनेस कसरी गर्न सकिन्छ र उज्यालोको रूपमा, दियोको रूपमा, विश्व सामु ज्योतको रूपमा कसरी ज्योत जगाउन सक्छ भन्ने विषयमा सबैले के अरे ध्यान आकर्षण गरिरहेछ। तर how it can be the lighted of the nation in the world? By the peace, by the peace, by the struggle, but it must be in a right conditions. किनभने सत्यतामा हुनु पर्यो, अपराधमा हुनु भएन। तर हामीले सत्ताको लागि धेरै लड्यौँ, मेयरमा पनि लडेँ। हेर्नुहोस्, म लडाएको छैन, आफै लडेर बसेछ। किनभने म एउटा आकाशबाट पानी पार्ने रोक्ने माताजी भएँ। म शक्तिले बाँचेँ। जति पनि राष्ट्रवादी छन्, हेर्नुहोस्, जति पनि राष्ट्रवादी छन् तिनीहरूलाई देउताले साथ दिएका छन्। तर असल भए भगवान्ले साथ दिन्छन्, खराब भए राक्षसीको दर्शन हुन्छ। त्यसैले be alive with happiness, make yourself happy, but be in a truth if you want to be a leader, and you must look after the other people also, those are following to you. जो मान्छेले तपाईँहरूको फलो गरिराखेको छ, नेता बनेर स्टेजमा चिनेर मात्र हुँदैन, नेताको अभिभार पनि आफूले पाएपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्दै म समाजसेवी ज्वालादेवी ज्ञानु लामा चण्डी समाजसेवी नेता पनि हो र माताजी पनि हो। किनभने रक्षकी हो, रक्षा गरेर जीवन बचाएको छु। र अर्को कुरा के अरे चुनावमा पनि आबद्ध भएका नेत्री हुँ, ज्वालादेवी चण्डी माता, समाजसेवी ज्ञानु लामा। धन्यवाद सबै पत्रकार बन्धुहरू र प्रहरी प्रशासन र जति पनि उपस्थिति दाजुभाइ दिदीबहिनीहरू छन् सबैलाई धन्यवाद। र हाम्रो उहाँ अध्यक्षज्यूलाई पनि धन्यवाद।
समाजको आवाज.com।